पुण्यले के होस् त? साङ्गे ढुबर भनेको यो संसारको प्राणीले चाहिँ सम्यक सम्बुद्धता प्राप्त गर्ने बिजन भएर जाओस् है भनेको मैले पुण्य गरेको पुण्यले हो। यसलाई चाहिँ के भन्छ त? यसलाई चाहिँ बोधिचित्त उत्पादन भन्छ। के भन्छ रे? चित्त उत्पादन। उत्पादन भनेको तपाईँले त्यसलाई ग्रो अप गर्नु, आफ्नो माइन्डलाई ठुलो बनाउने कि आफ्नो माइन्डलाई। अघिसम्म चाहिँ मेरो मेरो भनेर एकदम न्यारो माइन्ड थियो नि हाम्रो, म म म, अब चाहिँ महान ठुलो त्यो माइन्डलाई ओपन गर्ने। अब अघिसम्म खुम्चिरहेको मनलाई चाहिँ ठुलो बनाउने, त्यसलाई चाहिँ महायान भन्छ। त्यस कारणले यसलाई चाहिँ बोधिचित्तको प्र्याक्टिस भन्छ। यसलाई लामाको भाषाबाट झङ्जु सेम न्याम्लेन, झङ्जु सेम कि न्याम्लेन। त्यही कारणले भगवान् बुद्धले के भन्नुभएको छ भने चाहिँ छेगी चवानी झङ्जु सेम्बा हो भने, छेगी चवा भनेको चाहिँ बुद्धले दिनुभएको जति पनि धर्मको सार निचोड चाहिँ के हो त भन्दा बोधिचित्त हो भन्छ कि। यसरी चाहिँ हामीले साँच्चीकै सबैले यसरी चिताउने मान्छे भयो भने हैन, यो संसारमा त्यस्तो खालको के पनि कुराहरू चाहिँ हैन सबै शान्ति भएर जान्थ्यो होला। त्यस कारणले चाहिँ भगवान् बुद्धले 2500 वर्ष अगाडिदेखि चाहिँ के भन्नुभयो, तिमीले आफूलाई चाहिँ हैन, आफू र अरू र समाज र विश्वमा नै शान्ति ल्याउनु छ भने यस्ता महान चित्तको विचारको माध्यमबाट मात्रै सम्भावना छ भन्नुभएको थियो। त्यही कारणले भगवान् बुद्धले 2500 वर्ष अगाडि त्यो बोधिचित्तको अभ्यास गरेर अनि हामीलाई पनि सिकाइराख्नु भएको थियो। त्यही कारणले तपाईँहरूले पनि जीवनमा हैन जहिले पनि नसके पनि कहिले कहिले जस्तै यो समय समयमा के हैन दुईचेन भन्छ नि, बुद्ध जयन्तीतिर, लाभव दुईचेनतिर, अब लोसारको छोटो दुईचेनतिर, सागा दवाई ठुङ्गर दुईचेनतिर, यस्तो यस्तो महान तिथितिर चाहिँ यस्तो प्र्याक्टिसहरू गर्ने, ग्यादरिङ गर्ने हैन। यहाँ त जति हामी त हप्तैपछि कहिले फुर्सद हुँदैन नि, तर आफूले म्यानेज गर्ने आफ्नो टाइमको लागि, आफ्नो जीवनको लागि हो, तपाईँको आफ्नै साँच्चीकै त्यो आफ्नो उद्धारको लागि हो। त्यस कारणले चाहिँ यो समय मिलाएर हामीले समय समयमा बोधिचित्तको अभ्यास गऱ्यो भने त्यसले चाहिँ तपाईँलाई एकदम पिस ल्याउँछ। त्यसपछि तपाईँको एकदम माइन्ड त्यसपछि तपाईँको ओपन भयो नि होइन, त्यसपछि तपाईँ जस्तो सुकै समस्या पनि तपाईँ पिस हाँसेर मुस्कुराहट गरेर हिँड्न सक्ने क्षमताहरूको वृद्धि हुन्छ। होइन भने हामी सानो समस्या पर्दा पनि मरौँ कि क्या हो म त भन्ने, म त उता खाएर गाँजा खाएर को हिँडौँ क्या हो जस्तो हुने, त्यस्तो हुन्छ। त्यस कारणले चाहिँ आफ्नो माइन्डलाई चाहिँ स्ट्रङ बनाउनलाई चाहिँ।